28 जुलाई 1914 देखि 11 नोभेम्बर 1918 सम्म युरोप, अफ्रिका र मध्यपूर्व बीचमा चलेको लडाईँलाई पहिलो विश्वयुद्ध भनेर जानिन्छ। यिनै जानकारीहरूको साथमा आज हामी पहिलो विश्वयुद्धको बारेमा कुरा गर्दैछौँ। युरोप, अफ्रिका र मध्यपूर्व क्षेत्रमा यो लडाईँ जल, थल तथा आकाशमा लडिएको थियो। यस युद्धमा अभूतपूर्व ज्यान धनको क्षति भएको थियो, त्यसैले यसलाई विश्वयुद्ध भनिएको हो। औद्योगिक क्रान्तिको कारण संसारका सबै ठुला देशहरूले आफ्नो उद्योगका निम्ति काँचो माल प्राप्त गर्नका साथै देशमा मेसिनद्वारा उत्पादित सामानहरू बेच्नका निम्ति संसारका कमजोर देशहरूलाई उपनिवेश बनाउन चाहन्थे। यो उद्देश्य प्राप्तिको निम्ति सैनिक शक्तिमा वृद्धि गराउनका साथै कूटनैतिक सन्धिहरू पनि गरे। यो होडबाजीमा राष्ट्रहरूमा अविश्वास र बेइमानी बढ्यो र युद्ध गर्नु अनिवार्य भयो। अस्ट्रियाको सिंहासनको उत्तराधिकारी फर्डिनेन्ड र उनकी पत्नीको हत्या यस युद्धको तत्कालीन कारण थियो। यो घटना 28 जुन 1914 मा सेराजेभोमा भएको थियो। एक महिनापछि अस्ट्रियाले सर्बियाको विरुद्धमा युद्ध घोषणा गर्यो। रुस, फ्रान्स र ब्रिटेनले सर्बियालाई सहायता गरे र जर्मनीले अस्ट्रियालाई। अगस्तमा जापान, ब्रिटेन आदिको तर्फबाट अनि केही समयपछि टर्की जर्मनीको तर्फबाट युद्धमा सामेल भए। यो महायुद्ध युरोप, एसिया अनि अफ्रिका तीन महाद्वीपहरूमा जल, थल र तथा आकाशमा लडियो। सुरुमा जर्मनीले जित्यो। 1917मा जर्मनीले धेरै व्यापारिक जहाजहरू डुबाइदियो। यसले गर्दा अमेरिका ब्रिटेनको तर्फबाट युद्धस्थलमा उत्रियो। तर रुसी क्रान्तिको कारण रुस यस युद्धबाट पछि हट्यो। एकातर्फ लडाईँमा भाग लिने देशहरू बेलायत, फ्रान्स, अमेरिका, रुस, इटाली इत्यादि थिए भने अर्कोतर्फ Australia, Hungary, Germany, Ottoman, Bulgaria इत्यादि थिए। सन् 1918मा ब्रिटेन, फ्रान्स र अमेरिकाले जर्मनी आदि राष्ट्रलाई पराजित गरे। जर्मनी र अस्ट्रियाको अनुरोधमा 11 नोभेम्बर 1918मा युद्धको समाप्ति भयो। युद्धको परिणाम भने गठबन्धन सेनाको विजय, जर्मनी, रुसी, अटोमनी र अस्ट्रेलिया हङ्गेरी साम्राज्यको अन्त, सँगै युरोप तथा मध्यपूर्वमा नयाँ देशहरूको स्थापना, जर्मन उपनिवेशहरूमा अरू शक्तिहरूद्वारा कब्जा। भर्सेलिजको सन्धिसँगै लिग अफ नेसन्सको स्थापना भएको थियो। यसैगरी आजको जानकारी हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सनुहोला।